नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मगर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। कोरोना नियन्त्रणको विशेष रणनीति बनाउन प्रधानमन्त्री देउवाको सुझाव। 38औं स्मृति दिवसको अवसरमा नगर समिति बुटवलद्वारा बीपीको शालिगमा माल्यार्पण। कक्षा 12 को परीक्षा असोजको पहिलो सातादेखि सुरु हुने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। कोरोना भाइरसको संक्रमण बढेपछि ट्राफिक प्रहरी कार्यालय बुटवलद्वारा जनचेतनामूलक र्याली। र पाल्पा दरबार सङ्ग्रहालय परिसर चिटिक्क बन्दै।
नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा।
Tansen OPC cement.
Modern Collection.
Shirting suiting and टेलरिङमा दक्ष कालीगरहरूद्वारा भनेकै समयमा कोट प्यान्ट तयार गरिदिने व्यवस्था छ। हामी कहाँ अर्जेन्टका लागि भनेकै समयमा कोट प्यान्ट सर्ट तयार गरिदिने व्यवस्था। निजामती कर्मचारी र स्कुल कलेजको विद्यार्थीहरूका लागि 20% छुटमा ड्रेस सिलाउने व्यवस्था छ। 3 पिस सुट सिलाउँदा कोट कभर, सर्ट र टाई फ्री। विद्यार्थीहरूका लागि कपडा सिलाउँदा 10% छुटको व्यवस्था। कुनै पनि सङ्घ संस्थाको लागि होलसेलमा ड्रेस सिलाउने व्यवस्था। त्यस्तै गरी उच्च स्तरीय ब्रान्डका कपडाहरू Raymond, Bimal, Mayur, Osium, Hairy collection, Italy, England ब्रान्डका कपडाहरू फाइनल फिनिसिङ एन्ड सर्टिङ सुटिङका लागि मोडल कलेक्सन। तपाई फोन मात्र गर्नुहोस्, हामी त्यही ठाउँमा अर्डर लिन आउनेछौँ। सम्पर्क model collection, shirting, suiting and tailoring, Lahari Pipal, Tansen, Palpa, TU campus अगाडि। सम्पर्क नम्बर 9807466936, 9807540084।
Modern Collection.
Global party palace and हाम्रो अर्गानिक सम्पूर्ण हस्पिटालिटी एउटै छाना मुनि।
स्वच्छ खानाको लागि राम्रो रेस्टुरेन्ट,
आरामदायी बसोबासका लागि एसी सहितका डिलक्स रुमहरू,
विवाह party, birthday party, anniversary party, seminar तथा गोष्ठीका लागि पार्टी हलको राम्रो व्यवस्था रहेको छ।
साथमा नेपाली खाना, चाइनिज, इन्डियन, तन्दुरी, इटालियन तथा कन्टिनेन्टल खानाको राम्रो व्यवस्था,
ग्रुप तथा एडभान्स बुकिङको लागि विशेष छुटको व्यवस्था,
बाहिरी तथा भित्री पार्किङको व्यवस्था,
ग्रुपमा आउने जानेको लागि गाडीको सुविधा,
होम डेलिभरीको पनि व्यवस्था छ। डेलिभरीका लागि 071 440 472। सम्पर्क ग्लोबल पार्टी प्यालेस तथा हाम्रो अर्गानिक, सैना महिना 2, कालिका चोक।
मोबाइल 9857071874, 9857031393, 9857071875।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस कोभिड-19 को सामना र नियन्त्रण गर्नका लागि विशेष रणनीति निर्माण गर्न सरकारलाई सुझाव दिनुभएको छ। सरकारले 120 दिनको लकडाउन अन्त्य भएको घोषणा गरेपछि सभापति देउवाले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर कोरोना संक्रमण बढिरहेको भन्दै नयाँ रणनीति बनाएर काम गर्न सुझाव दिनुभएको छ। सभापति देउवाले PCR विधिबाट मात्रै कोरोना परीक्षण गर्न आग्रह गर्दै अहिले पनि क्वारेन्टिनहरू मापदण्ड अनुसार बनाउन सरकारले ध्यान नदिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। विदेशमा अप्ठ्यारोमा परेका नेपाली नागरिकको उद्धारलाई पनि तीव्रता दिन पनि सभापति देउवाले आग्रह गर्नुभएको छ। साथै अविरल वर्षासँगै बाढी पहिरोको प्रकोपमा परी ठूलो जनधनको क्षति भएकोले उद्धार, राहत र विस्थापितको पुनर्स्थापनाको काम तीव्र गतिमा गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
कोरोनाको मारमा परेका विभिन्न क्षेत्रका असन्तुष्टि र आन्दोलनबाट अघि सारिएका मागलाई समेत गम्भीरतापूर्वक लिन सभापति देउवाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कांग्रेस स्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 38औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस बुटवल नगर समितिले बीपीको शालिगमा माल्यार्पण गरेको छ। मंगलबार बिहान एक कार्यक्रमका बीच बुटवलको बीपी चोकमा रहेको बीपीको शालिगमा माल्यार्पण गरिएको हो। अवसरमा बोल्दै नेपाली कांग्रेस रूपन्देहीका सभापति तथा पूर्व राज्यमन्त्री अब्दुल रज्जाकले बीपीले लिएको मेलमिलापको नीतिले सिङ्गो देशलाई नै मेलमिलाप गराएको बताउँदै पार्टीभित्र पनि आपसमा मेलमिलापको वातावरण बनाउन सबैलाई आग्रह गर्नुभयो। नगर सभापति खेलराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कांग्रेसका क्षेत्रीय सभापति हरि लम्साल, महासमिति सदस्य बालकुमारी भण्डारी, नगर उपसभापति विमलराज भट्टराई, सचिव ज्योति भण्डारी लगायतले भनाइराख्नु भएको थियो। कक्षा 12 को परीक्षा असोज महिनाको पहिलो सातादेखि गरिने भएको छ। कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिनका लागि सरकारले घोषणा गरेको लकडाउन अन्त्य भएपछि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालनको तालिका बनाउन लागेको हो। कोभिड-19 का कारण स्थापित कक्षा 12 को परीक्षा असोज महिनाको दोस्रो सातामा सक्ने गरी तालिका प्रकाशन गरिने भनिएको छ। विगतमा परीक्षा केन्द्र तय गरिएका 250 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइन बनाइएका कारण ती केन्द्रहरू निर्मलीकरण गरी झण्डै दोब्बरको संख्यामा केन्द्र र उपकेन्द्रहरू थपेर परीक्षा सञ्चालन गर्न लागि बोर्डले जनाएको छ। परीक्षा सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना बोर्डको रहेको छ। यसैगरी बोर्डले कक्षा 11 को परीक्षा सम्बन्धी विद्यालयहरूले नै लिने गरी कार्यविधि समेत सार्वजनिक गरिएको छ। यसअघि 11 कक्षाको समेत परीक्षा लिँदै आएको बोर्डले अब परीक्षा सञ्चालन, नतिजा प्रकाशन र लब्धाङ्क पत्र प्रदान गर्ने जिम्मेवारी विद्यालयका प्रधानाध्यापकको संयोजकत्वमा गठित 3 सदस्यीय समितिलाई दिएको छ। ग्रेड वृद्धिका लागि फारम भरेका विद्यार्थीको परीक्षा समेत विद्यालयले लिए पनि प्रमाणपत्र भने बोर्डले नै दिनेछ। कक्षा 11 को परीक्षामा नियमित र ग्रेड वृद्धि गरी 5,29,000 र कक्षा 12 को परीक्षामा 4,30,000 विद्यार्थी सहभागी हुँदैछन्। लकडाउन खुकुलो भएपछि बजारमा चहलपहल बढेसँगै कोरोना भाइरसको संक्रमणको जोखिम बढेको तथा ट्राफिक नियमको पालना गराउन भन्दै बुटवलमा सचेतना र्याली निकालिएको छ। प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलले कोरोना भाइरस विरुद्ध जनचेतनामूलक र्याली निकालेका हुन्। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको rally Milan Chowk, bus park, Pushpalal park, traffic चोक हुँदै प्रदेश ट्राफिक प्रहरी कार्यालयमा गएर समापन गरिएको थियो। र्यालीमा सहभागीहरूले छाडा चौपया व्यवस्थापन गरौं, तीव्र गतिमा सवारी साधन नचलाऊ, प्रहरीलाई सहयोग गरौं, सूचनाका लागि 100 र 103 नम्बरमा फोन गरौं लगायतका विभिन्न सन्देशमूलक तथा जानकारीमूलक प्लेटकार्डहरू बोकेका थिए। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले ट्राफिक प्रहरी सबैको साथ र सहयोगका निम्ति सधैँ तयार रहेको सन्देश दिन कार्यक्रम आयोजना गरिएको बताउनुभयो। पाण्डेले कार्यक्रम मार्फत सडकमा सवारी साधन चलाएर हिँड्दा ट्राफिक नियम पालना गरेर चलाउन आग्रह गर्दै सवारी चलाउँदा सानो गल्ती र कमजोरीले पनि ठूलो दुर्घटना हुने भन्दै सबैले सावधानीपूर्वक सवारी साधन चलाउन आग्रह गरिएको बताउनुभयो। सवारी साधन र सडक प्रयोगकर्ता सबैलाई ट्राफिक नियमको बारेमा जानकारी होस् भन्ने उद्देश्यले र्यालीको आयोजना गरिएको पाण्डेले बताउनुभयो। विक्रम सम्वत 1990 को दशकमा तत्कालीन पाल्पा तैनाथवाला प्रताप शमशेरले निर्माण गरेका पाल्पा दरबार चिटिक्क पारिएको छ। पाल्पा दरबारमा संग्रहालय सञ्चालनमा आएपछि दरबार क्षेत्र वरपर चिटिक्क पारिएको छ। 5 नम्बर प्रदेश सरकारको संग्रहालय बनाउने योजना अनुसार पाल्पा दरबारमा विभिन्न जात जाति समुदायको ऐतिहासिक वस्तु तथा कला संस्कृतिको प्रतिबिम्ब हुने गरी संग्रहालय स्थापनाको कार्यलाई समेत द्रुत गतिमा अगाडि बढेको छ। अहिले दरबार क्षेत्रलाई आकर्षक बनाउने कार्य भइरहेको छ। यद्यपि दरबार वरपरको जग्गा अतिक्रमणले पर्यटकको आकर्षकको केन्द्र बन्न सक्ने यो क्षेत्र बिस्तारै खुम्चिँदै गएको छ। समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। कोरोना नियन्त्रणको विशेष रणनीति बनाउन प्रधानमन्त्री देउवाको सुझाव। 38औं स्मृति दिवसको अवसरमा नगर समिति बुटवलद्वारा बीपीको शालिगमा माल्यार्पण।
कक्षा 12 को परीक्षा असोजको पहिलो सातादेखि सुरु हुने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। कोरोना भाइरसको संक्रमण बढेपछि ट्राफिक प्रहरी कार्यालय बुटवलद्वारा जनचेतनामूलक र्याली। र पाल्पा दरबार सङ्ग्रहालय परिसर चिटिक्क बन्दै। हस् त अहिलेका लागि सनराइज समाचार यति नै। अर्को समाचारमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।